प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको। प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको।
के टल्ल परेर हेरिरहनु भएको भने केही त गर्नुहोस्।
मेरो विश्वास गरिसोस्, म निर्दोष छु। हजुरहरू मलाई गलत सोच्दै होइसिन्छ।
तिम्रो यो नाटक बाबा मामुको अगाडि काम लाग्ला, मेरो अगाडि होइन। बाबाले, मैले, हामी सबले देखेका छौँ तिमीले कुन्दनलाई ड्रग्स दिइरहेको। त्यो कल्याण थापाको घरमा कुन्दन ड्रगिस्ट हो भनेर थाहा पाउँदा जति दुःख लाग्यो, त्योभन्दा बढ्ता दुःख तिमीले उसलाई ड्रग्स दिएको देख्दा लाग्यो। बाबालाई कति चोट परेको छ त्यो मलाई थाहा छ। आज हरेक मिडियामा यही न्युज आइरहेको छ कि टप बिजनेसम्यान प्रताप ध्वजको छोरो ड्रगिस्ट।
जस जस सुधार गृहमा लानु पर्ला जस्तो छ।
हजुर बाबा,
सर, तपाईँको छोरो कुन्दन लागु पदार्थ सेवन गर्नुहुन्छ भने तपाईँलाई पहिलेदेखि थाहा थियो?
अनि सर कुन्दनजी अहिले पनि नसामा हुँदै हुनुहुन्छ, कहाँ लानु भएको छ?
मेरो छोरा जहाँ छ, जुन अवस्थामा छ त्यो विषयमा सोध्ने तिमीहरूलाई के को खाँचो? पहिला जे जस्तो भयो भयो, अब मेरो छोरा कुन्दनको बारेमा कुनै पनि मिडियाले केही खबर लेख्ने छैन। प्रताप ध्वजसँग यति सामर्थ्य छ कि देशभरको सबै मिडियालाई किन्न सक्छ। तिमीहरू यो सहर त के, देशभरको कुनै पनि ठाउँमा तिमीहरूले काम पाउने छैनौ।
हजुरहरूले माफी दिए पनि म माफी दिने छैन। कुन्दन बाबुको जिन्दगीदेखि खेलवाड गर्नेलाई म कदापि माफी दिने छैन। एक्सक्युज मी, तपाईँहरूसित भेट्न छ कि एकैछिन आउनु न। उसलाई कसले ड्रग सप्लाई गर्थ्यो भन्ने कुरा तपाईँहरू जान्न चाहनुहुन्छ?
तपाईँ भन्न सक्नुहुन्छ त्यो को हो भनेर?
अफकोर्स, त्यो हो प्रताप ध्वजकी प्यारी जेठी बुहारी सुधा।
वरुण बाबु, मैले केही गरेको छैन।
मेरी भाउजूले कहिले पनि यस्तो गर्न सक्नुहुन्न। हजुरलाई थाहा थियो कि हाम्रो कुन्दन?
मलाई सब थाहा थियो, तर कुन्दन बाबुले मबाट बाचा लिनुभएको थियो।
हजुरलाई कसैले पनि दोष लाउन सक्ने छैन।
अनि कुन्दन बाबु
उसलाई बाबाले लिएर जानुभएको छ,
कहाँ?
सायद रिह्याब सेन्टर होला।
प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको। प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। पाइला पाइलामा यहाँ विश्वासघातीहरू दिन्छन् धोका यहाँ आफ्नै साथीहरू। हो।
कुन्दनजी, के भयो उसलाई?
कुन्दनलाई कसरी चिन्नुहुन्छ डाक्टर साहब?
उसको भाउजूले पहिला पनि उसलाई यहाँ लिएर आउनुभएको थियो। के नाम थियो? सुधाजीले।
सुधाले? तर किन डाक्टर?
उहाँ कुन्दनको लत छुटाउन चाहनुहुन्थ्यो, त्यसैले मेरो सल्लाह लिन र उसलाई सम्झाउनु।
डाक्टर, उसले त आफ्नै हातले कुन्दनलाई ड्रग्स दिइरहेको थियो, मैले आफ्नै आँखाले देखेँ।
कुन्दनजीको अहिलेको स्थिति हेरेर म यो सजिलै भन्न सक्छु कि केही समयसम्म उहाँलाई ड्रग्स नदिएको भए उहाँलाई जे पनि हुन सक्थ्यो। यो कुरा सुधाजीलाई राम्रोसँग थाहा थियो, त्यसैले उहाँले दिनुभएको होला।
हो र डाक्टर?
हो त, हामी यहाँ उपचार गर्दा ड्रग्सै दिन्छौँ।
ड्रग्सको लतै यस्तै हुन्छ, यो एकैचोटि छुटाउन मिल्दैन, बिस्तारै बिस्तारै घटाउँदै जानुपर्छ।
तर डाक्टर, सुधाले कुन्दनलाई यहाँ ल्याएकी थिए भने तपाईँले त्यही बेला किन कुन्दनलाई भर्ना गर्नु भएन?
मैले त उहाँलाई यही सल्लाह दिएको थिएँ, तर उहाँ चाहनुहुन्थ्यो कि कुन्दनको बारेमा कसैलाई पनि थाहा नहोस्। तपाईँहरूलाई पनि थाहा नदिकन कुन्दनजीको लत छुटाउन चाहनुहुन्थ्यो। त्यहाँमाथि कुन्दन सुधाजीको कुरामा राजी पनि थियो, त्यसैले कुन्दनलाई यहाँ राख्न मैले उचित ठानिनँ। तर म गलत थिएँ, यो लत यति सजिलै छुट्दैन।
डाक्टर साहब, मेरो छोरोलाई चाँडो से चाँडो ठिक बनाइदिनुहोस्।
अवश्य अवश्य, हजुरले चिन्तै गर्नु पर्दैन।
डाक्टर, कुन्दन पहिले जस्तो त हुन्छ?
अवश्य अवश्य, केही फर्मालिटिजहरू छ जुन तपाईँहरूले पुरा गर्नुपर्ने हुन्छ।
हुन्छ डाक्टर।
यसको मतलब सुधा गलत थिएन, व्यर्थै तैँले उसलाई गाली गरी।
भाउजू, अब चिन्ता नगर्सियोस्, हाम्रो कुन्दन चाँडै ठिक हुन्छ।
एकैछिन हजुर पर्खिसियोस्, एकैछिन हजुर पर्खिसियोस्। यो लिस्यो,
यो के गरिस्यो भाउजू?
जसको लागि लिएर आइदिसेको हो उसैलाई लगेर दिसियोस्। यस्तो महँगो हार मलाई के काम?
भाउजू, हजुर यो के गर्दै भइसिन्छ?
हो, म ठिक भन्दैछु। हजुरले यसरी झुट बोल्नु हुँदैन थियो। निशाले यो कुरो थाहा पायो भने उसको कति चित्त दुख्नेछ कि हजुरले यस्तो हार एउटा मात्र लिएर आइसकेको थियो।
हो भाउजू, मैले एउटा मात्रै हार ल्याएको थिएँ। मलाई राम्रोसँग थाहा छ कि हजुरले यो हार कहिले पनि चोर्न सक्सिन्न। यसमा निशाको कुनै षड्यन्त्र हुनुपर्छ। मैले यो हार हजुरलाई दिलाउनुको कारण नै निशालाई दिएको सजाय हो भाउजू।
जे हुनु।